सहरमा बस्नु भनेको मतलब यो होइन कि हामीले आफ्नो संस्कृति आफ्नो परम्परालाई भुलेको हो। त्यही भएर जहाँसुकै गए पनि हामी हाम्रो मन है, हाम्रो
हाम्रो मन, आफ्नो चाहिँ तन मन सबै चाहिँ आफ्नो संस्कृतिप्रति नै हुन्छ।
तन सबै संस्कृति पनि हुन्छ,
हामी प्रकृति पूजक मगरहरूको सबभन्दा ठुलो चाड हो भूमे पर्व, जसमा चाहिँ हामी आफ्नो प्रकृति साथसाथै देवी देवताहरूको चाहिँ पूजाआजा गर्छौँ र पूजाआजा गर्नुका साथसाथै प्रकृतिलाई चाहिँ खुसी पार्नका लागि हामी मगरहरू चाहिँ विभिन्न चालाहरूमा नाच्ने गर्छौँ। र यही भूमे पूजाको अवसरमा म आज चाहिँ भूमे देवताको प्रार्थना साथसाथै बाढी पिँढी बाढीहरू नआओस् भन्नका लागि चाहिँ भूमे देवतासँग प्रार्थना गर्दै भूमे नाच्नका लागि चाहिँ आज यहाँ आएको छु।
अहिलेका केटाकेटीहरू सहरमा बसे पनि आफ्नो परम्परालाई चाहिँ बिर्सिनुहुन्न अनि यसको चाहिँ जगेर्ना गर्नुपर्छ, राम्रो हुन्छ।
यो होइन मगर, हामी मगरहरूको एउटा पर्व हो, एक वर्षमा एकचोटि आउने। आफ्नो आफ्नो कल्चर भनेको त हामीहरूको पहिचान हो नि त।
सर्वप्रथम त आजका युवाहरू पश्चिमी संस्कृतिले एकदम ढाकिएको अवस्थामा म चाहिँ आफ्नो लोपोन्मुख मगर संस्कृतिको लागि एकदमै जगेर्ना गर्नका लागि एकदम व्यस्त छु। साथसाथै मलाई मेरो मगर संस्कृति सर्वप्रथम आज म नाचेको हुँ, जुन खाम मगर रहेछ, मैले सर्वप्रथम देख्ने मौका पाएँ र यो नाच्दा म एकदमै आफूलाई ज्यादै भाग्यमानी ठानिरहेको छु र आउँदा वर्षमा समेत यस्तो नाच्ने मौका आओस् यही चाहन्छु। साथसाथै सम्पूर्ण मगरहरूलाई चाहिँ यो लोपोन्मुख हाम्रो भूमे पर्वको चाहिँ जगेर्नाको लागि साथसाथै यसमा नाचेर रमाउँ, डिस्को बार होइन कि मगर युवाहरू अब भूमे नाचेर हाम्रो लोक संस्कृति जगेर्ना गरौँ।
हाम्रो चाहिँ यो मगरहरूले मनाउँदै आइरहेको यो भूमि पूजा हुन्छ। त्यसमा चाहिँ हाम्रो वर्षमा एकचोटि हुन्छ भूमि पूजा। मगर जातिको एउटा परम्परालाई अलिकति जोगाउनलाई हामीले जीवित राख्न हामीले पनि सपोर्ट गर्नलाई डान्स पर्फर्म गर्न आएको।
जीवित राख्न।
मलाई यस्तो गर्व महसुस भएको छ।
आफ्नो जाति आफ्नो जातित्वलाई बचाउनलाई हुनुपर्छ।
नेपालको सन्दर्भमा आदिवासी जनजातिहरूको ठूलो संख्या रहेको छ, जसमा मगर जाति पनि पर्दछ। यो जातिको आफ्नो छुट्टै वेशभूषा, मौलिक परम्परा र मौलिक भाषा संस्कृति रहेको पाइन्छ। विविध कारणवश कैयौं मौलिक भाषा संस्कृतिहरू लोप हुँदै गइरहेका छन्। यस्तो अवस्थामा 18 मगरात क्षेत्रका रोल्पाली र रुकुमेली मगर जातिहरूले केही आफ्नो मौलिक भाषा सांस्कृतिक पहिचान बचाइरहेको पाइन्छ। यसै सन्दर्भमा भूमे पर्व 2067 भर्खरै मात्र सम्पन्न भएको छ। ग्रामीण क्षेत्रमा धार्मिक विश्वासका साथ मान्दै आएको यो भूमे पर्व काठमाडौँमा रहेका मगर समुदायले पनि काठमाडौँको टुँडिखेलमा भेला भएर बडो हर्ष उल्लासका साथ मनाए। अनि सुरु भयो बुढाबुढीदेखि केटाकेटीसम्म आफ्नै मौलिक पोसाकमा सजिएर भूमेको तालमा नाच्ने क्रम। दमाहा, सनाई र छ्यालमको तालमा नाच्ने क्रम बुढाबुढीदेखि केटाकेटीसम्म यसरी नाचे। गाउँमा रहँदा जसरी लेकतिर केटाकेटीहरूले फूल टिप्न जान्थे, त्यसै गरी गीतको सुरिलो भाकामा फूलहरू टिपे काठमाडौँमा पनि यसरी। विभिन्न समयमा विभिन्न स्थानबाट काठमाडौँ आई स्थायी वा अस्थायी बसोबास गरेका मगर समुदायले गएको केही वर्ष यतादेखि भूमे पर्वलाई राष्ट्रिय पर्व रूपमा मनाउँदै आइरहेका छन्।
वर्ष दिनको बल पूजामा फेरौँला। वर्ष दिनको बल पूजामा फेरौँला। चैत होइन वैशाखैमा घामै घमाइलो। चैत होइन वैशाखैमा घामै घमाइलो। वर्ष दिनको बल पूजामा गरौँ रमाइलो।
प्रकृति पूजक आदिवासी मगर जातिहरू परमपुर्खादेखि नै भौतिक यथार्थमा विश्वास मान्ने भएको हुँदा भूमे पूजा भनेर भूमिको पूजा गर्ने गर्दछन्। टाढा टाढा छरिएर रहे पनि आफ्नो राष्ट्रिय चाड मनाउन टुँडिखेलमा केन्द्रित भएका मगरहरूले आफ्नो मातृभूमिलाई बाढी पहिरोले नलगोस्, रोग व्याधि नआओस् भनी पूजा गरे।
यो चाहिँ भूमि पर्व हो। यो हामी चाहिँ यसलाई पहिलादेखि परम्परादेखि नै मान्दै आएको, पूजा गर्दै आएको। बाढी पहिरो नआओस्, खेती बालीको नाश नहोस्, सप्रियोस् भन्ने किसिमले हामीले पूजा गर्छौँ र पूजा गरेर विभिन्न देवी देवताहरूको पूजा आजा गरेर यसलाई हामीले नाचमा मनोरञ्जन गर्नको लागि विभिन्न बाजा र तालहरूमा नाच्ने गर्छौँ।
त्यो परपरमबाट त्यो चलेको एउटा जिउको सुरक्षा पनि हाम्रो मात्र होइन, अब संसारको सुरक्षा। यो क्या भने अब खोला पहिरो नलागोस्, अनि हुरी बतास नआओस्, घर सर नफारोस्, अनि ज्वरो माथा नआओस्, यो भूमिलाई वर्ष वर्षको हामीले 1 गते सधैँ हो हामीले यो उ दिने, भोग दिने। अनि भोग दिएपछि त्यसले अब रक्षा गर्छ भन्ने अब उहिलेबाट सुनेको कुरा होइन, हुन पनि जस्तो जस्तो लाग्छ।
पूजा गरिसकेपछि भूमिलाई बलि दिएर यसरी नाच्दै गाउँदै पुजारी मध्येकैहरूलाई यसरी बोकेर ल्याइयो। मगर जातिहरू आफ्नो संस्कार र संस्कृति भनेपछि भित्री दिलैदेखि हुरुक्कै हुने गर्दछन्। आफ्नो मौलिक संस्कृतिमा धेरै रमाउने यो जातिका बीचमा धेरै पहिलेदेखि राजनीतिक खिचातानी र राजनीतिक षड्यन्त्रहरू हुँदै आएका छन्। यसो हुँदा हुँदै पनि राजनीतिलाई भन्दा संस्कृतिलाई विश्वास मान्ने यो जातिले आफ्नो संस्कृतिप्रति विश्वास राख्दै आएका छन्। दमाहा बाजाको मिठो तालमा भूम्या नाच्न विभिन्न तालहरू यसरी नै नाचिए। अरू समयमा सहरकै संस्कृतिमा रमाउने युवा युवतीहरू आफ्नो जातीय संस्कृति भनेपछि आफ्नै मौलिक पोसाकमा सजिएर आएका थिए। कतिले त भूमि देवताको प्रार्थना गर्न आएको भनी जवाफ समेत दिए।
होइन, सहरमा बस्नु भनेको मतलब यो होइन कि हामीले आफ्नो संस्कृति आफ्नो परम्परालाई भुलेको हो। त्यही भएर जहाँसुकै गए पनि हामी हाम्रो मन है, हाम्रो
हाम्रो मन आफ्नो चाहिँ तन मन सबै चाहिँ आफ्नो संस्कृतिप्रति नै हुन्छ।
तन सबै संस्कृति पनि हुन्छ।
वर्षमा एकचोटि असार 1 गतेदेखि 3 गतेसम्म भूमे पर्व आउँछ। अनि त्यही चाहिँ अब त्यही मान्नलाई आएको।
हामी प्रकृति पूजक मगरहरूको सबभन्दा ठुलो चाड हो भूमे पर्व, जसमा चाहिँ हामी आफ्नो प्रकृति साथसाथै देवी देवताहरूको चाहिँ पूजाआजा गर्छौँ र पूजाआजा गर्नुका साथसाथै प्रकृतिलाई चाहिँ खुसी पार्नका लागि हामी मगरहरू चाहिँ विभिन्न चालाहरूमा नाच्ने गर्छौँ। र यही भूमे पूजाको अवसरमा म आज चाहिँ भूमे देवताको प्रार्थना साथसाथै बाढी पिँढी बाढीहरू नआओस् भन्नका लागि चाहिँ भूमे देवतासँग प्रार्थना गर्दै भूमे नाच्नका लागि चाहिँ आज यहाँ आएको छु।
चाहिँ अहिलेका केटाकेटीहरू सहरमा पसे पनि आफ्नो परम्परालाई चाहिँ बिर्सिनुहुन्न अनि यसको चाहिँ जगेर्ना गर्नुपर्छ, राम्रो हुन्छ।
एक वर्षमा हुन्छ यस्तो, त्यही भएर यहाँ नाच्न आएको।
यो होइन मगर, हामी मगरहरूको एउटा पर्व हो, एक वर्षमा एकचोटि आउने। अनि त्यही भएर अनि सबै यो पर्वमा चाहिँ 3 दिन मनाउँछ होइन। अनि त्यही भएर सबैजना आफ्नो आफ्नो कल्चर भनेको त हामीहरूको पहिचान हो नि त।
सर्वप्रथम त आजका युवाहरू पश्चिमी संस्कृतिले एकदम ढाकिएको अवस्थामा म चाहिँ आफ्नो लोपोन्मुख मगर संस्कृतिको लागि एकदमै जगेर्ना गर्नका लागि एकदम व्यस्त छु। साथसाथै मलाई मेरो मगर संस्कृति सर्वप्रथम आज म नाचेको हुँ, जुन खाम मगर रहेछ, मैले सर्वप्रथम देख्ने मौका पाएँ र यो नाच्दा म एकदमै आफूलाई ज्यादै भाग्यमानी ठानिरहेको छु र आउँदा वर्षमा समेत यस्तो नाच्ने मौका आओस् यही चाहन्छु। साथसाथै सम्पूर्ण मगरहरूलाई चाहिँ यो लोपोन्मुख हाम्रो भूमे पर्वको चाहिँ जगेर्नाको लागि साथसाथै यसमा नाचेर रमाउँ, डिस्को बार होइन कि मगर युवाहरू अब भूमे नाचेर हाम्रो लोक संस्कृति जगेर्ना गरौँ।
हाम्रो चाहिँ यो मगरहरूले मनाउँदै आइरहेको यो भूमि पूजा हुन्छ। त्यसमा चाहिँ हाम्रो वर्षमा एकचोटि हुन्छ भूमि पूजा र 3 दिन हुन्छ। त्यसलाई आज त्यसको समाप्ति कार्यक्रम, अनि त्यसमा हामी पनि सम्मेलन हुन आफ्नो मगर जातिको एउटा परम्परालाई अलिकति जोगाउनलाई हामीले जीवित राख्न हामीले पनि सपोर्ट गर्नलाई डान्स पर्फर्म गर्न आएको।
जीवित राख्न।
यसमा नि सबै अब सबै आफ्नो कति धेरै मगरहरू छ, त्यो मगरहरूको आफ्नो छुट्टा छुट्टै यो पर्व मनाउने उस छ नि त, के तरिका छ, त्यही पनि सबैजनाले आफ्नो तरिकाले मनाएर हुन्छ। हामी पनि यस्तै डान्सहरू गरेर यस्तै गीत सित गाएर यत्तिकै मनाउँछ। एकदमै खुसी,
एकदम रमाइलो, एकदम रमाइलो।
मलाई यस्तो गर्व महसुस भएको छ।
आफ्नो जातित्वलाई बचाउनलाई हुनुपर्छ।
आ आफ्ना व्यस्त कामहरू छोडेर, स्कुलको पढाइहरू नै छोडेर, सबै दुःख सुख बिर्सिएर 2-3 दिनसम्म रमाए, नाचे र गाए यसरी काठमाडौँको टुलीखेलमा। यो चाड मगर जातिको महत्त्वपूर्ण चाड हो। हामी प्रकृतिमा विश्वास गर्छौं र पूजा गर्छौं भनी पर्वको बारेमा पुष्टि दिए जितमान मगरले।
यो मगर समुदायको चाहिँ प्रमुख चाहिँ पर्व हो। यसमा चाहिँ एकदम चाहिँ प्रमुख चाहिँ पर्व नै हो। यसमा चाहिँ विशेष त चाहिँ यो भूमिको जमिनको चाहिँ पूजा गरिन्छ र यो पर्वमाथि अब चाहिँ मगर समुदायको ठुलो विश्वास छ। भूमिको पूजा गरेर मात्रै अब सबै कुराको सबै मगरहरूको चाहिँ मनोकाङ्क्षी, सबै जनताको मनोकाङ्क्षाहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ विश्वास छ। यो परम्परा पुराकालदेखि यो चल्दै आएको चाहिँ मगरहरूको एउटा चाहिँ पर्व हो, प्रमुख पर्व, मुख्य पर्व हो। 18 मगरातभित्रको चाहिँ मगर भाषा बोलिने गाउँहरू, विशेष त चाहिँ रोल्पाको गाउँ, रुकुमको गाउँ र बागलुङका चाहिँ केही गाउँहरूमा जुन ठाउँमा चाहिँ मगर भाषा बोलिन्छ ती गाउँहरूमा चाहिँ यो पर्व मनाइन्छ।
विभिन्न व्यक्ति र व्यक्तित्वहरूले पनि आ आफ्नै ढङ्गबाट पुष्टि दिए यो भूमे पर्वलाई राष्ट्रिय पर्व हुनुपर्छ भनेर।
यो पर्व अनिवार्य रूपमा चाहिँ राष्ट्रिय पर्व चाहिँ हुनुपर्छ र साथसाथै के पनि लाग्छ भनेपछि यो पर्वले चाहिँ होल यहाँको चाहिँ मगर जनजाति लगायतका चाहिँ मान्छेहरू जो हाम्रो कुनै धार्मिक चाहिँ ऊ आस्था छैन, हामी जमिनको पूजा गर्छौँ, भूमिको पूजा गर्छौँ, हाम्रो प्रमुख आस्था नै यो हो भन्ने कुरा जनजातिहरूको चाहिँ प्रमुख विशेषता यो पर्वले चाहिँ देखाउने भएकोले यो राष्ट्रिय पर्व हुनुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो गाउँघरतिर त अब गएर मनाउने त्यस्तो संयोग मिल्दैन, त्यो भएर हामीले यहाँ काठमाडौँमा पनि आफ्नो गाउँठाउँतिर चल्दै गरेको यो लोपोन्मुख संस्कृतिलाई उजागर गर्न र यो सबैलाई देखाउनको लागि र आफ्नो रीति परम्पराहरूलाई निरन्तरता दिनको लागि नै यहाँ आएर हामीले यो नाचगान र पूजाआजा गर्नको लागि यहाँ।
यो पूजामा यस्तो मर्नु खोजेको बुढाबुढी यस्तो सिगान फाल्नु नसक्ने केटाकेटीहरू किन आएर यहाँ रङ्ग गऱ्यो होला, किन यस्तो रमाइलो गरे नाच्यो होला, कोहीले नाच्नु पनि जानिरहेको छैन फेरि पनि नाच्दैछ भन्ने कुरा चाहिँ नि सोच्यो होला मान्छेले है। तर यो उहिले हाम्रो परम्पराले के भन्थ्यो भनेर रहेछ भने आज चाहिँ नि ऊ जमानामा जन्म दर्ता थिएन अथवा मृत्यु दर्ता पनि थिएन। त्यतिखेर जन्म दर्ता भने पनि जो भने पनि बच्चाको जन्मिएपछि त्यसको चाहिँ नौरान मात्र हुन्थ्यो। नौरान भएपछि गाउँको जान्ने भन्नेले फल्नाको बच्चा जन्म्यो, त्यो चाहिँ उसमा जन्म दर्ता जस्तो भयो। मर्दाखेरि अब बाजा बज्ने चाहिँ नि लग्छौँ, त्यतिखेर को मऱ्यो, फल्ना मऱ्यो, त्यो दिनदेखि त्यो मान्छे मरेको मानिजान्थ्यो। र आजको दिनमा बुढा केटाकेटी बुढाखारो केटाकेटी आएर नाच्ने यहाँ सबै जम्मा हुनेको कारण यो दिनमा चाहिँ गाउँको जान्ने भन्नेले के गर्थ्यो अरे भनेपछि यो जनगणना जस्तो ल्याउँथ्यो अरे। त्यतिखेर सबै मान्छे चाहिँ यो उसमा आउनु पर्थ्यो।
आफ्ना इष्टमित्रहरूलाई अर्नी दिए दिदीबहिनीहरूले यसरी। बुढापाकाहरूले आफ्नो कुल कुलामी र पितृहरूलाई पुकारेर बडो आनन्दका साथ अर्नी गरे टुँडिखेलमै बसेर। आयोजक कमिटीले मगर जातिको यो वर्षको पर्व सम्पन्न गर्नका लागि सहयोग गर्नेहरूलाई सम्मान पत्र पनि प्रदान गरे। 3 दिनसम्म लगातार नाचेर गाएर मनाइएको भूमे पर्वमा गेमा सिकिन फर्नी गेदैसे है भन्दै पाती फुल लगाउँदै बिदा भए र सम्पन्न भयो 2067 को भूमे पर्व। जेडो।
नगोपोको जल